मिडियाहरूमा पनि हैन, राष्ट्रिय स्वतन्त्र पार्टीले यो पटक संसदमा राम्रै अङ्कगणितका साथ चाहिँ नि प्रवेश गर्छ भनेका थियौँ हैन हामीले यही बेला। किनभने अब चाहिँ नि नयाँको शासन हेरौँ न, हामी हेर्नुपर्छ। पुरानाहरूले समय अन्तरका पुरानाहरूले जनतालाई खेलाची ठाने, जनताको भविष्यप्रति कुनै पनि तपाईँको ध्यानै दिएनन्, खालि आफू र आफ्ना का लागि मात्रै राजनीति गरे हैन। त्यसले गर्दा यो पटक नयाँहरूले सरकार चलाउनुपर्छ, नयाँलाई हेर्नुपर्छ भनेकै थियौँ हैन। अहिले चाहिँ नि के भयो भन्दा जनताको हिजो के अरे जनताले उठाएका र सम्बोधन नगरिएका मागहरू जसरी कचल्टिएर बसेको थियो नि हैन, फाइलअप भएर बसेको थियो नि, त्यो चाहिँ नि समस्याहरू अहिले चाहिँ नि असन्तुष्टिको रूपमा, चरम असन्तुष्टि र चाहिँ नि आक्रोशको रूपमा तपाईँको ब्यालोट बक्समा चाहिँ नि विस्फोट भएको हो। हेर्नुहोस्, सोचे भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हामीले पनि अन्य जनताहरूले सोचे भन्दा पनि के अरे मतदाताले यो पटक नयाँलाई नै चाहिँ नि रुचाएको देखियो। हेर्नुहोस्,
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 25,000 मतान्तरले जित्छु भनेको झापा 5मा उल्टै करिब करिब 50,000 मतान्तरले हार्नु पर्यो, त्यो पनि लज्जास्पद हार बिहोर्नु पर्यो। के भन्नुहुन्छ झापा 5को रिपोर्टलाई हेरेर?
उहाँले एउटा मिडियालाई इन्टरभ्यू दिने बेलामा मैले हेरेका थिएँ, तपाईँ हार्नुभयो भने के गर्नुहुन्छ भनेर भन्दा है यो शब्द तपाईँ फिर्ता लिनुहोस् त, हार्ने कुरो गर्नुहुन्छ, कोसँग हार्ने भनेर उहाँले एकदमै त्यो पत्रकार मित्रलाई, त्यो भाइलाई अलिकति आफ्नै शैलीमा जवाफ दिनुभएको थियो। उहाँले जवाफ दिइरहँदाखेरि चाहिँ हेर्नुहोस् है, उहाँ आफ्नै क्षेत्रमा सीमित रहनुभयो। हदबन्दी बालेन शाहले एक किसिमले चाहिँ नि स्थान हद नै चाहिँ नि तोकिदिएको जस्तो देखियो कि नै होइन?
उपत्यका उहाँले त क्षेत्र नम्बर 5 छोड्नै मान्नु भएन। बालेन शाह देश दौडामा रहँदाखेरि
मैले त्यही भनेको हो त। मैले के भन्न खोजेँ भन्दाखेरि म दबाबमा छु, यसपटक मलाई मतदाताले समर्थन गर्दैन। हेर्नुहोस् त, तपाईँलाई पनि थाहा होला, तपाईँले पनि त्यो दृश्य हेर्नु, सिनियर सिटिजनहरू, महिला आमाहरू, आमा दिदीहरूले प्रश्न गर्न थाले, खोइ घरमा के के पुऱ्याउँछु भन्नुभएको थियो, खोइ प्रश्न गर्न थालिसकेका थियो। त्यो भनेको के भन्दाखेरि अब तपाईँको चाहिँ नि पोलिटिकल, यो पटक पोलिटिकल के अरे संसदमा तपाईँ प्रवेश गर्न पाउनुहुन्न है भनेर त्यो चाहिँ नि अलर्ट चाहिँ नि गराइसकेका थियो कि। हेर्नुहोस्, हो त, उहाँहरूले त आमसभा गरेर ठाउँ ठाउँमा आफ्नो मतदाताप्रति मत माग्नुपर्ने बेलामा त उहाँहरू आफ्नै एउटै क्षेत्रभित्र सीमित रहनुभयो अनि घर दैलो गर्न सुरु गर्नुभयो।
मतदाताले प्रश्नको तीरले घेरिसकेका थिए।
हेर्नुहोस् है, यो भनेको के भन्दाखेरि उहाँहरूलाई प्रशस्त दबाब चाहिँ नि नयाँले सिर्जना गरिसक्यो। हेर्नुहोस् है, गरिसकेका थियो।
केपी ओली झापा 5मा पराजित भइसकेपछि उहाँले पहिलोचोटि के भन्नुभएको छ भने अब यिनीहरूले हामीमाथि धरपकड गर्छन्, जेल हाल्छन्। किन डराउनु भयो केपी ओली राजसभादेखि?
मैले हिजो कतै एउटा मिडिया हो कि केमा हो बोलेको मैले हेरेको थिएँ, साँचो हो कि झुटो हो त्यो मलाई थाहा छैन। तर एउटा के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य मागहरूमा के अरे जनतालाई बाचा गरेकोमा एउटा मुख्य माग के हो भन्दाखेरि जुन बन्द गरिएका फाइल छन् नि 25-30 वटा ठुलो ठुलो फाइल, त्यो फाइल चाहिँ नि हामी खोल्छौँ। एकपटक त रविजीले त त्यो गृहमन्त्रीबाट चाहिँ हट्नै पर्यो नि त, भुटानी शरणार्थीको चाहिँ नि मुद्दा अगाडि बढाउँदाखेरि हो कि होइन?
खोल्दाखेरि हो
होइन, त्यो समाचार पनि आयो, हामीले पनि हेरेकै हौँ होइन। एउटा मुद्दा चाहिँ नि तपाईँको अगाडि बढाउन खोज्दाखेरि उहाँ चाहिँ नि गृहमन्त्रीबाट चाहिँ नि हटाइनु भयो हो। भनेपछि अहिले जनताको प्रमुख माग मध्ये एउटा माग त यो पनि हो त, जुन मुद्दाहरू छन् नि हेभी वेट लक्षित मुद्दाहरू, त्यो मुद्दाको फाइल चाहिँ नि हामी तुरुन्त खोल्छु भनेर उहाँले बाचा गरेर त्यो बापतको उहाँहरूले चाहिँ नि मत पनि पाउनुभयो होइन। अब सायद मलाई लाग्छ पहिलो निर्णय त्यही 25-30 वटा मात्रै अनुसन्धान सुरु गरिदिनु भयो भने तपाईँको मतदाताले चाहिँ नि न्याय पाउँछन्। हेर्नुहोस्, मतदाताले जसरी विश्वास गरेर
राजसभाले गर्नुपर्ने काम भनेको ती बन्द गरिएका रवि लामिछाने हटाइनु परेका ती 25-30वटा फाइलहरू खोल्नुपर्ने जनताको पहिलो माग त्यसो भए।
हजुर उहाँहरूको त्यही हो त, त्यही कुरालाई नै अगाडि राखेर त के अरे जनताले चाहिँ नि दिए।
चुनाव जित्नुभयो।
अभूतपूर्व नेपालको राजनीतिक इतिहासमै हो त, तपाईँको नेपालको राजनीति इतिहासमै होइन, तपाईँको यो त अभूतपूर्व तपाईँको के भन्छ परिणाम हो यो।
यो त अभूतपूर्व भनिन्छ यसलाई।
जनताले यो हदसम्म चाहिँ नि नयाँप्रति विश्वास गरे। हेर्नुहोस् है,
सिङ्गो उपत्यकाको 15वटा निर्वाचन क्षेत्रमै क्लिन स्विप रासोपाले बढाएर दिएको छ।
हजुर हिजो हो, यो कुचो लागेको होइन, यो भ्याकुम लागेको हो।
भ्याकुमै लगाएको छ भन्दा
मैले तपाईँलाई अघि भनेको थिएँ नि अनौपचारिक रूपले, कुचो लागेको होइन भाइ, यो त भ्याकुमै लागेको चाहिँ नि अवस्था हो।
भ्याकुमै लगाइदियो है। हेर्नुहोस् त, गगन थापाले हार्नु पर्यो क्या, त्यो पनि धेरै मतान्तरले।
हेर्नुहोस्, एउटा के छ भन्दाखेरि केही पात्रहरू होइन नयाँ, मैले त तपाईँहरूकै मिडियामा धेरै मिडियामा रेकर्डै छ होइन, एकपटक हेरौँ न, नयाँकै चाहिँ शासन, नयाँ चाहिँ नि आउनुपर्छ, नयाँलाई हेर्नुपर्छ भनेकै हो होइन। अब उहाँहरू चाहिँ नि आउनु भएको छ अहिले। तर एउटा के हुन्छ भन्दाखेरि प्रतिपक्ष अलिकति तपाईँको दह्रो हुनुपर्थ्यो होइन, प्रतिपक्षमा तपाईँको हस्तक्षेपकारी भूमिका पनि हुनुपर्छ के। हिजो भन्नुहोस् न, काङ्ग्रेस र एमाले हुँदा प्रतिपक्षमा त राष्ट्रिय स्वतन्त्र पार्टी थियो, उहाँ लगायत अन्य चाहिँ पार्टीहरू थिए। उहाँहरूले त विपक्षीको भूमिकामा त सशक्त रूपले चाहिँ नि के अरे सरकारलाई दबावमा राखेका थिए। त्यसले गर्दा अहिले चाहिँ नि यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीकै एकमना सरकार बन्ने अवस्था छ। सबै भनौँ न संवैधानिक अङ्गहरूमा यो के अरे पदहरूमा सबै अब उहाँहरूकै पार्टीबाट जाने अवस्था छ। यो बेलामा डेमोक्रेसीको चाहिँ नि सुन्दरता पनि विपक्षी, बलियो विपक्षी हो के। तर केही राम्रा पात्रहरू जो विपक्षमा होइन निर्वाचित भएर विपक्षमा बस्नुपर्ने केही दुई चारजना त्यही प्रतिपक्षमा बस्नुपर्ने केही चाहिँ नि तपाईँको केही पात्रहरूले चुनाव जित्नु भएन।
प्रतिपक्षमा पात्र
हेर्नुहोस् होइन, जित्नु भएन, उहाँहरू हार्नुभयो।
हार्नुभयो। बलियो प्रतिपक्ष यति बेला हर्क साम्पाङ र ज्ञानेन्द्र साई मात्र हुने भए भनेर विश्लेषण सुरु भएको छ कि।
हजुर नै, उहाँहरू पनि त राम्रै हो नि होइन। ज्ञानेन्द्र साई राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, उहाँ चाहिँ नि श्रम संस्कृतिबाट होइन, उहाँहरूले त आफ्नो क्षेत्रबाट विगतमा उठाएका तपाईँको मुद्दाहरू त होइन राम्रै तपाईँको प्रभावकारी ढङ्गले नै उठाएको देखिन्थ्यो नि होइन।
एउटा अचम्म र रोचकको घटना के छ भने एमालेको केन्द्रीय पदाधिकारीहरू जम्मैले चुनाव हारेका छन्।
अब हो
केपी ओलीले राजीनामा दिनुभएको छैन, गगन थापाले चुनाव हारेपछि गगन थापाले राजीनामा दिनुभएको छैन, तर उपसभापतिले राजीनामा दिइसक्नुभयो। कसरी हेर्नु भएको छ यसलाई? नैतिकताको खडेरी भएको हाम्रो नेताहरूमा
हो, एउटा के हुन्छ भन्दाखेरि यो अवस्था आइसकेपछि राजीनामा दिएर होइन तपाईँको के अरे उहाँहरूको त अधिवेशन पनि चाहिँ नि जुन हुने डेट थियो नि ठ्याक्क होइन,
नियमितवाला, नियमित अधिवेशनको जुन डेट थियो
हजुर नियमितको थियो होइन, त्यसमा गएर अब ठुलो गहन समीक्षा चाहिँ नि गर्नुपर्ने चाहिँ नि अवस्था छ। हेर्नुहोस् मैले
भनेपछि विशेष महाधिवेशनको औचित्य रहेन त्यसो भए काङ्ग्रेसमा।
अब खोइ त हेर्नुहोस् त, तपाईँको सोचेकै थिएन यो अवस्था होला। यो त ठुलो पहिरो घाव हो, यो त ठुलो पहिरो घाव
गगनले मत, जनताले मत फेर्ने निर्णय गरे अनि हामीले नेतृत्व फेर्यौँ भनेर गर्वका साथ हामी नयाँ हौँ भन्दै अगाडि बढेका गगन थापा पत्ता साफ हुनु परेपछि
हो। हो अहिले यो के भयो भन्दाखेरि संस्थापनलाई सँग चाहिँ नि विद्रोह गरेर आए गगन थापा होइन। अब नयाँ नेतृत्व काङ्ग्रेसको भयो, काङ्ग्रेस पनि नयाँ रूपमा जन्म भयो। अब चाहिँ नि जनमत काङ्ग्रेसतिर बढ्ला भन्ने अपेक्षा थियो नि त्यो बेला होइन।
थियो।
सबै हामीले पनि बोल्थ्यौँ केही होला कि अलिकति भए पनि हिजो चाहिँ नि तपाईँको खस्केको काङ्ग्रेसको अवस्था अलिकति माथि आउला भन्ने सोचेका थियौँ। तर जनताले चाहिँ नि मानसिक रूपले तपाईँको के अरे आफूलाई परिवर्तन गरिसकेको देखियो कि यसपटक कुनै पनि पुराना दललाई दिइँदैन, यसपटक चाहिँ नि नयाँ नै हो। हेर्नुहोस् त तपाईँको मधेसमै चाहिँ नि हेर्नुहोस् 32वटा सिट होइन त्यहाँ, मलाई लाग्छ कति 16वटा त जितिसक्यो, 16वटा पनि अझै चाहिँ तपाईँको अग्रस्थानमा छन्।
मधेसवादी दलको अस्तित्व खडेरे मात्र होइन, जमाना जफतै भइसक्यो त्यहाँ।
शून्यमा झर्ने अवस्था आइसक्यो।
शून्यमा शून्यमा शून्यमा
किनभने जनताले धेरै कुरे के धेरै है, they waited for long के, जनताहरू धेरै लामोसम्म चाहिँ नि कुरे मधेसको मुद्दा सम्बोधन गर्न भनेर मत लिए जनताबाट।
लिए।
तर उद्देश्य के रह्यो? जहिले पनि सत्तामा बस्ने, सत्ताबाट एक इन्च पनि, कुर्सीबाट एक इन्च पनि दायाँ बायाँ नझर्ने। जनताले ठिक गरे हो।
हेर्नुहोस्, अहिले नयाँ मतदाताले ठिक गरे हो एकदम।
एउटा मात्र होइन, धेरै जिल्लामा क्लिन स्विप गरेको छ, भ्याकुमै लगाएको छ रासोपाले।
हो हो
यसो हेर्दाखेरि चाहिँ यो जनमतलाई रासोपाले कदर गर्न सक्ला? विजय त हासिल गरिसक्यो नि।
हो हो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चाहिँ नि अहिले चौथो चाहिँ नि पोजिसन बनाएर हारे। हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीलाई चाहिँ नि चौथो, माधव कुमार नेपाललाई चौथो पोजिसनमा राखे।
माधव कुमार नेपाल लज्जास्पद
मै हुँ भन्ने बिग चाहिँ नि के अरे के भन्छ नि त्यसलाई, हेभी वेटहरू सबै गए। हेर्नुहोस्, पत्ता साफ भयो।
पत्ता साफ।
यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी जुन नयाँ शक्तिको रूपमा, अपार शक्तिका रूपमा जुन अगाडि आयो नि, अब सरकार त उहाँहरूकै हुन्छ। अब यो बेला जनताको हिजो सम्बोधन नगरिएका मुद्दाहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा चाहिँ नि आएको छ। ठुलो चुनौती छ उहाँहरूमाथि।
अब रासोपाको अब चाहिँ बालेन शाह प्रधानमन्त्री बन्ने कि रवि लामिछाने बन्ने, उदार सम्झौता बालेनलाई थियो, तर हर्क साम्पाङले भन्नुभएको छ बालेन शाह होइन रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भन्नुभएको छ, हामीलाई नबोल्ने प्रधानमन्त्री चाहिएको छैन भनेर भनिसक्नुभयो हर्क साम्पाङले।
हेर्नुहोस्,
तपाईँको राय के छ यसमा?
होइन, यस्तो के छ भन्दाखेरि हिजोका दिनभन्दा अलिकति बालेनजीमा चाहिँ नि परिवर्तन आएको मैले पनि देखेको छु। हो, अलिकति परिवर्तन आएको देखेको छु। अब त अनि अर्को कुरा, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले त सुरुवातमै होइन बालेनजीलाई प्राइम मिनिस्टर दिने भनेर होइन एउटा चाहिँ नि कमिटमेन्ट गरेरै उहाँहरू चाहिँ नि पार्टी एकता गर्नुभयो होइन। अहिले आएर चाहिँ नि अलिअलि कता कता चाहिँ नि यो हामीलाई त थाहा छैन भनेर दोस्रो तहका राष्ट्रिय स्वतन्त्र पार्टीकै पनि दोस्रो तहकाहरूले पनि बोले भन्ने मैले धेरै व्यक्तिबाट यहाँहरूबाट मैले चाहिँ नि सुने होइन, यहाँ मैले सुने।
उपसभापतिहरूले
अब यो कुन हिसाबले यस्तो अभिव्यक्ति आयो त्यो उहाँहरूकै पार्टी पङ्क्तिलाई थाहा होला होइन। तर हिजो चाहिँ नि कमिटमेन्ट अहिले बालेनजीले त्यो पार्टीमा चाहिँ नि के अरे प्रवेश गरेपछि होइन, बालेनजी त्यो पार्टीमा चाहिँ नि प्रवेश गरेपछि झन् तपाईँको लहर चाहिँ नि बढेको हो नि त होइन। तपाईँको मधेसमा गएर चाहिँ नि भाषण गर्ने बित्तिकै बालेनजी रविजीहरू गएर बलेनमा पहिलो सम्बोधन गर्ने बित्तिकै हो गर्ने बित्तिकै चाहिँ नि मधेसमा हेर्नुहोस् त, मधेसको अहिले चाहिँ नि हो त भनेको तपाईँले सोच्नु भएको थियो रविजी र चाहिँ नि बालेनजी गएर तपाईँको मधेसीहरूलाई सम्बोधन गरेर जब चाहिँ चुनावी यात्रा चाहिँ नि सुरु गर्नुभयो नि, हेर्नुहोस् त त्यसले के परिणाम चाहिँ नि ल्याइदियो हेर्नुहोस् त।
पहिलो सम्बोधन परिवर्तन उद्घोष सभा सिङ्गो मधेसमा रासोपाले जित्यो, विरासत भत्काइदियो, ढालिदियो रुख छेकिदियो सूर्य भने जस्तो भयो।
हो भनेपछि अब रविजीले बाचा गरेरै चाहिँ नि अब बालेनजीलाई अगाडि सारेको उहाँको सिङ्गो पार्टी पङ्क्तिकै निर्णय होला त्यो होइन, निर्णय होला।
अनि यो नतिजा आउँछ भनेर त रवि र बालेनसम्म त थाहा थिएन होला।
थिएन थिएन थिएन,
अब स्वर्णिम वाग्लेले त 151 पारको अभियान सुरु गर्नुभएको थियो, जबकि 151 होइन 2/3 184 पुग्ने साँठगाँठ देखियो यहाँ त।
तपाईँ हामीले नै बोले होइन। प्रतिनिधि सभामा फराकिलो चाहिँ नि पोजिसनमा के अरे राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्छ, पुरानाहरू चाहिँ नि श्रिङ्क हुन्छ भनेर त हामीले नै 10 चोटि बोलेको हो।
स्थान बनाउँछ।
तर यो अवस्था चाहिँ नि हुन्छ जस्तो लागेको थिएन। जनताहरूले अहिले अपार परिवर्तन चाहिँ नि खोजे। हेर्नुहोस् है।
हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री, पूर्व स्वास्थ्य मन्त्री, पूर्व रक्षा मन्त्री सबैलाई 29 वर्षीय 31 वर्षीय ठिटाले बढाएका छन्।
हो
हेर्नुहोस् त काठमाडौँ 5मा नतिजा हेर्नुहोस्, पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलको हालत के भयो, यता सुलभ खरेलले पूर्व अर्थमन्त्री विष्णु पौडेलको लज्जास्पद हराइदिएका छन्।
हो हो एकदम होइन होइन।
के भन्नुहुन्छ तपाईँ यसलाई?
यो पालि हेर्नुहोस् है, तपाईँको म तपाईँलाई के भन्न चाहेँ भन्दा जति पटक सरकार बन्यो नि पुराना दलहरूको शीर्ष नेताको नेतृत्वमा, हेर्नुहोस् त मन्त्रीमण्डलमा त्यही पात्र, अर्को मन्त्रीमण्डल बन्यो त्यही पात्र, अर्को मन्त्रीमण्डल बन्यो त्यही पात्र। हेर्नुहोस् त एउटै व्यक्ति, राष्ट्रिय यो योजना आयोगको अध्यक्ष पनि एउटै व्यक्ति, गभर्नर पनि एउटै व्यक्ति, सांसद पनि त्यही व्यक्ति, अर्थमन्त्री पनि त्यही व्यक्ति। ल हेर्नुहोस् के हो के यो के अरे राज्यको संरचना उहाँहरूकै लागि हो त?
पटक पटक
राज्यको संरचनाहरू उहाँहरूकै लागि हो सबै, सर्वत्र चाहिँ नि उहाँहरूकै कब्जा।
रजाई।
हेर्नुहोस् हो, इमान्दार र राम्राहरूले कहिले पनि ठाउँ पाएनन्।
तर
त्यो जम्मै जनताले अडिट गरेर बसिरहेको थियो। मैले यो अडिट भन्ने शब्द तपाईँको मिडियामा पनि धेरै पटक बोलेको छु कि जनताले सबै अडिट गरेर बसिरहेको रहेछ। हेर्नुहोस्, आखिर तपाईँ त हिजो पावरमा हुनुहुन्थ्यो, शक्तिको स्रोत त जनता रहेछ नि त। जुन जनतालाई तपाईँले महत्वै दिनु भएन कसैले पनि, पुराना दलहरूले होइन। आखिर शक्तिको स्रोत त जनतै रहेछ। हिजो सिंहासनमा जनताले नै राख्यो, आज हेर्नुहोस् त धरातलमा जनताले नै ल्याइदियो। त्यसले गर्दा जुनसुकै शासक, जुनसुकै पार्टी, जुनसुकै पात्र देशको राजनीति के अरे सत्ता सञ्चालनमा रहे तापनि जनतालाई चाहिँ नि उपेक्षा कहिले पनि गर्न हुन्न। आज तपाईँहरूलाई यो पोजिसनमा ल्याइदिएको छ भने भोलि तपाईँहरूलाई शून्य पोजिसनमा पनि झारिदिन सक्ने त आखिर जनतै रहेछ त। हेर्नुहोस् त, जनता जनार्दन।
जनता जनार्दन कसैको के लाग्यो,
मलाई त त्यो मधेस देख्दाखेरि म त छक्कै परेको छु, शून्यमा म त हेप्पी छु नि।
खुसी लाग्यो तपाईँ?
हेर्नुहोस् त्यही अनुहार हेर्नुहोस् त, हुँदा हुँदा अब सत्ताबाट के अरे झर्ने बित्तिकै, सांसदमा हार्ने बित्तिकै बाह्रमा एउटा व्यक्तिलाई राजीनामा गर्न लगाएर उहाँलाई चाहिँ नि उपराष्ट्रपतिमा ल्याएर राखेर आफू चाहिँ नि बाह्रबाट जित्नुभयो उहाँ। जुन चाहिँ जो व्यक्तिलाई मधेसीहरूले हाम्रो मसिया हो भन्थे हेर्नुहोस् त, त्यही मधेसी जनताकै समस्यासँग चाहिँ नि धोखाधडी गरे कि हिजोका दिनमा हेर्नुहोस् त, व्यक्तिलाई संसदबाट राजीनामा गर्न लगाएर तपाईँको राजनीतिमा सौदाबाजी गरेर उहाँलाई चाहिँ नि उपराष्ट्रपतिमा राखेर आफू त्यहाँ जित्नुपर्ने भयो। ल हेर्नुहोस् यो अवस्था थियो कि सधैँ एउटै अनुहार चाहिँ हेर्ने टिभीका स्क्रिनहरूमा।
भनेपछि मधेसवादी दलको हरिबिजोग त छँदैछ, तर मधेसका जनता, कर्णालीका जनता, सुदूरपश्चिमका जनता, बागमतीका जनता, कोशीका जनता, गण्डकीका जनता, यी सबै जनताहरू, देशव्यापी जनताहरू के बहुतै सुध्रिएछन् त्यसो भए है।
हजुर, यो पटक हो
सधैँभरि नेताले जनतालाई झुक्क्याउँथे, यसपटक भने नेताले जनतालाई नराम्रै झुक्क्यायो भन्छु।
मैले हिजो राजनीतिक दलहरूले सङ्गठन गर्दै हिँडे, गठबन्धन गर्दै हिँडे नेपाल सत्ताको लागि पुराना राजनीतिक दलहरूले, यो पटक जनताले आफैको बिचमा गठबन्धन गरिदिए। हेर्नुहोस्, मैले तपाईँको मिडियाहरूमा पनि बोलेको छु नि, यो पटक के अरे सधैँ जनता चाहिँ नि जुन नयाँको पक्षमा सडकमा जुन लहर देखिएको छ नि, यो लहर चाहिँ नि बाकससम्म आउँछ कि आउन भन्थेँ नि मैले। यो पटक चाहिँ नि मतदाताहरू चाहिँ नि कतै बगेनन्, एक ढिक्का होल्ड भएर बसे र त्यो चाहिँ नि एक ढिक्का मत चाहिँ नि कहाँ गएर खस्यो भन्दाखेरि घन्टीमै गएर खस्यो होइन।
घन्टीमा गएर खस्यो। भनेपछि जनताहरूले परिवर्तन खोजेका रहेछन्।
यो पटक चाहिँ नि इमान्दारीका साथ चाहिँ नि परिवर्तन खोजेको देखियो। हेर्नुहोस्
केपी शर्मा ओली 24 घन्टाभित्रमा पक्राउ पर्ने खतरा छ, पक्राउ पर्दैछन् भनेर भन्छन् मान्छेहरू। केही बौद्धिक वर्गले भनेको सुने मैले।
हजुर, होइन 24 घन्टा त नभनौँ, अब अहिले सरकार बनेकै छैन।
तपाईँ यो देख्नुहुन्छ सर?
सरकारले क्याबिनेट बनेपछि पहिलो डिसिजन के गर्छ त्यो हेर्न बाँकी छ। त्यो बुद्धिजीवीहरूले भनेको कुन अर्थमा होला भने अब मुद्दाहरू धेरै छन् उहाँहरूमाथि होइन, हेभी वेटहरूमाथि अथवा अन्य नेताजीहरूमाथि मुद्दाहरू धेरै छन् होइन। अब यो सरकारले बाचा कबुल पनि यो मुद्दाहरूलाई चाहिँ नि हामी फाइल खोल्छौँ भनेर यो मत पाएको हो। त्यसले गर्दा उहाँहरूलाई अब अन्य सुविधा छैन होइन। जुन बाचा गर्नु भएको छ त्यो बाचा त पुरा गर्नुपर्ने होइन, ठुलो दायित्व त काँधमा छ। अब त्यसले गर्दा पहिलो क्याबिनेटको डिसिजन चाहिँ नि के के हुन्छ त्यो चाहिँ नि हेरौँ न।
भनेपछि यो देश एउटा आमाको हातमा जाँदा कस्तो हुन्छ, यो देश बाको हातमा जाँदा कस्तो हुन्छ भन्ने कुराको उदाहरणले देशले के भोग्नु पर्यो तपाईँको दृष्टि?
हेर्नुहोस् न, एउटा के भन्दाखेरि स्वतन्त्र कुनै पनि दलमा नलागेको व्यक्ति सरकार प्रमुख चाहिँ नि हुँदाखेरि आमूल परिवर्तन हुँदो रहेछ भन्ने त चाहिँ नि कल्पना के अरे भन्ने विश्वास त जनमानसमा जाग्यो नि। तपाईँलाई म भनौँ, अहिले मैले के भनेको थिएँ, हतियार र कैदीबन्दी समस्यै हुँदैन, हो कि होइन?
तपाईँले भन्नुभएको थियो
मैले 50 चोटि भनेको छु विभिन्न मिडियामा होइन,
कुनै पनि घुसपैठ, कुनै पनि हुलदङ्गा नभइकन चुनाव भयो त।
30औं 40औंवटा मिडियामा मैले के भनेको छु भने यो हुँदै हुन्न है, हेर्नुहोस् यो समस्या हुँदैन, हतियार र ऊ कुनै हालतमा पनि समस्या हुँदै हुन्न, किनभने म त त्यही क्षेत्रबाट आएको व्यक्ति हो होइन। हाम्रो पनि एउटा ऊ हुन्छ, जोड घटाउ हामीले पनि विश्लेषण गरेर बसिरहेको हुन्छौँ। हतियार पनि बाहिर आउँदैन र अपराधीहरू पनि देखिँदैनन्। भयो त्यही, भयो त्यही।
भनेपछि फरार भएका कैदीबन्दी र हतियार चुनावको लागि खतरा थिएन।
थिएन। मैले तपाईँसँगै बोलेको छु त 10 चोटि त, होइन?
तर त्यही साबित भयो आज,
हो त, त्यही साबित भयो। र अर्को कुरो, यो हिजोका दलहरूले यो निर्वाचन गराएको भए भिडन्त हुन्थ्यो, बुथ क्याप्चर हुन सक्थ्यो। हेर्नुहोस्, भयो नि हिजो। ल हेर्नुहोस् त, आज कुनै एउटा ठाउँमा चाहिँ नि क्यान्सल भयो, लुटियो, भयो।
भनेकै समयमा भयो,
हेर्नुहोस्, कतै पनि केही पनि भएन।
एकजना मान्छेले मृत्यु भएन।
यो त अभूतपूर्व हो, के अभूतपूर्व। हेर्नुहोस्,
सुशीला कार्कीलाई यसपटकको निष्पक्ष र स्वतन्त्र चुनाव गराएकोमा तपाईँले के भन्न चाहनुहुन्छ?
एकदम म त सराहना गर्छु उहाँको। हेर्नुहोस्, इमानमा उहाँ हिजो पनि इमानमा चाहिँ नि खरो हुनुहुन्थ्यो, आफ्नो अदालती पेसामा हुँदा इमानमा चाहिँ नि खरो हुनुहुन्थ्यो। आजको मितिमा पनि जुन उद्देश्य बाचा गरेर चाहिँ नि आउनु भएको थियो नि, त्यो अभियानमा पनि उहाँ चाहिँ नि निष्पक्ष रूपले खरो हुनुभयो। र साथसाथै यो बेला सुरक्षाकर्मीहरूको अदम्य मेहनत, हेर्नुहोस्, सुरक्षाकर्मीहरूको अदम्य मेहनत है, यो बेला जबकि चाहिँ नि तपाईँको 6 महिना अगाडि प्रहरीले कति क्षति भोगेको थियो हेर्नुहोस्, किञ्चित सङ्गठनप्रति आँच आउन दिएन हेर्नुहोस्, कतै पनि हेर्नुहोस् जलेका थिए।
जम्मै प्रहरी कार्यालय जलेका थिए देशभरि, 400 भन्दा माथि।
र अर्को कुरो, नेपाल के अरे सुरक्षाकर्मीको मैले हदैसम्म प्रेज गरिरहँदा गृहमन्त्रीलाई पनि भुल्न हुन्न। उहाँसँगको सुरक्षाकर्मीको समन्वय यो स्तरको मलाई लाग्छ नेपाल प्रहरीको इतिहासमै चाहिँ थिएन होला। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ। जे जुन रणनीति सुरक्षाकर्मीले बनायो ओके, जुन स्रोत साधनको चाहिँ नि हामीलाई समस्या छ उपलब्ध गराइदिन पर्यो ओके, भनेपछि कुनै कुरामा पनि गृहमन्त्री बाधक चाहिँ नि बन्नु भएन।
ओमप्रकाश अर्याल भनेपछि ओमप्रकाश अर्याललाई तपाईँको धन्यवाद।
मैले सुनेको एकदम एकदम उहाँप्रति पनि सम्मान छ। हेर्नुहोस्, मैले सुनेको यति हदैसम्म उहाँ चाहिँ नि सुरक्षाकर्मी प्रति लचिलो हुनुभयो।
आवश्यकता
गर्नुहोस्, तपाईँहरू नै हो फिल्डमा शान्ति सुरक्षा राख्ने, म भनेको स्रोत साधन जो हो गरिदिने हो, तपाईँहरूको गाँठो फुकाइदिने हो, समन्वय गर्ने म चाहिँ नि मिनिस्ट्री हो भनेर जसरी उहाँले चाहिँ नि के अरे सहयोग गर्नुभयो, यसले गर्दा पनि चाहिँ नि सुरक्षाकर्मीहरूको हौसला बुलन्द भएको मैले चाहिँ नि पाएँ। र यो बेला चाहिँ नि जनशक्ति पनि नेपाल के अरे सुरक्षाकर्मीहरूले मागे जति उपलब्ध पनि गराइदिनु भयो उहाँले, होइन? माध्यम त उहाँ हो नि, अर्थ मन्त्रालयले पनि सपोर्ट गरे ठुलो, हेर्नुहोस्
भनेपछि यसपटकको निर्वाचन धाँधली रहित, निष्पक्ष, स्वतन्त्र हुनमा सम्पूर्ण सरकारका हरेक मन्त्रालयहरूको योगदान रह्यो।
योगदान रह्यो र प्लस जनताको पनि रह्यो। जनता ठुला राजनीतिक दल, अब हिजोका ठुला, अब आज त सङ्कुचित भइहाले, ठुला राजनीतिक दलहरूको पनि नेताजीहरूको पनि ठुलो चाहिँ नि भूमिका रह्यो। हेर्नुहोस्, राजनीतिक रूपले दङ्गा फसाद चाहिँ नि हुन पाएन। हेर्नुहोस्, यो
भनेपछि यसपटकको चुनावले यो देशको राजनीतिलाई उलट पुलट गरिदियो र वैकल्पिक भनिएको रासोपा मूलधारको हुन पुग्यो, होइन त?
हो
अहिले वैकल्पिक भन्थ्यो आफूले आफूलाई।
एकदम करेक्ट। वैकल्पिक शक्ति भएर उदाएको पार्टी आज मुख्य शक्ति नेपालको राजनीतिमा चाहिँ मुख्य शक्तिको रूपमा स्थापित चाहिँ नि हुन पुगेको चाहिँ अवस्था छ। अब उहाँहरूको काँधमा हिजो, किनभने उहाँहरूको घोषणापत्र सबै जनताहरूले पढेका छन्, बाचा पत्र हो क्यारे उहाँहरूको, होइन, सबैले पढेका छन्, तपाईँले पनि हामीले पनि पढेका छौँ, होइन। त्यो बाचा पत्रमा अब देशको साधन स्रोत क्षमता, होइन, अब सम्भवतः अर्थमन्त्री पनि अब उहाँहरूकै चाहिँ नि के अरे अर्थशास्त्रमा PhD गर्नुभयो होइन व्यक्ति उहाँ डाक्टर स्वर्णिम, होइन, सायद उहाँ नै हुने होला, सायद उहाँ नै हुने होला।
उहाँले अर्थमन्त्री त उहाँले त बजेट लेख्न सुरु गर्नुहोस् भनेर रविजीले उहिले भनिसक्नु भएको थियो।
ओ पहिले नै ओ 2 हप्ता अगाडि नै हामीले 3 हप्ता अगाडि सुने हो। त्यसले गर्दा अब हेरौँ उहाँहरूको चाहिँ नि कमिटमेन्ट गरे अनुसारको रिजल्ट चाहिँ नि अब कुन रूपमा आउँछ।
नेकपा एमाले देशको ठुलो पार्टीको यो हविगत हुनमा कसले रोल खेल्यो खास? को को भागीदार छ यसमा?
पार्टी सभापतिजी नै हो नि, त्यसमा त कुनै शङ्कै छैन।
अध्यक्षज्यू केपी ओलीकै बोलीले गर्दा हो त्यसो?
तपाईँ आउनुभन्दा अगाडि मैले एउटा पेपर हेरिरहेको थिएँ, केपी ओलीज्यूको दम्भ, घमण्ड र अहङ्कारले उहाँ मात्रै होइन, ऐतिहासिक राजनीतिक पार्टी चाहिँ नि इतिहासमै यो अवस्थाबाट गुज्रिनु पर्यो भनेर मैले न्युज चाहिँ पढ्दै थिएँ अघि। हेर्नुहोस्,
महेश बस्नेतको यसमा कतिको हात छ? उहाँ आफै लज्जास्पद हार्नु पर्यो, माइतीघर मण्डलाबाट प्रतिपक्षी भूमिका खेल्नुपर्ने भयो त अब।
होइन, यो अवस्था हुनुमा उहाँको पनि योगदान छ, त्यो कसैबाट छिपेकै छैन, अब सबैलाई थाहा छ त्यो कुरा। हेर्नुहोस् त, तपाईँको त्यत्रा त्यत्रा चाहिँ नि उहाँहरूसँगै राजनीतिक यात्रामा होमिएका व्यक्तिहरूको कुनै पनि डिसिजन चाहिँ नि हुन्थेन त्यो पार्टीमा, हो कि होइन भन्नु न, एक व्यक्तिकै।
भनेपछि आफ्ना कार्यकर्ताले भोट हालेर चुनाव जित्न सकिँदो रहेछ है, यो कुरा देखिएको हो।
एकदम एकदम हो, एकदम एकदम। त्यो हेर्नु, सबै पोलिटिकल पार्टीहरूमा पनि मलाई के लाग्छ भने त्यो आउँछ बाहिर, हेर्नु होला है, अन्तर्घात उहाँहरूको आफ्नै बिचमा पनि अन्तर्घात चाहिँ नि यो पटक भएको भन्ने बुझिन्छ। हेर्नुहोस्,
अन्तर्घात मतलब आफ्नै कार्यकर्ताले भोट हालेनन्,
ए हेर्नु होला नि, आउँछ त्यो न्युजहरू आउँछ, तपाईँहरूलाई नै ल्याउनुहुन्छ कि बाहिर।
आफ्नो र्यालीमा गएका आफ्नै कार्यकर्ताले भोट हालेनन् एमाले काङ्ग्रेसलाई, यतिसम्म घात भयो है त्यसमा।
सुनेको छु मैले सुनेको छु, हेर्नुहोस् हो, एकदम भएको छ। हेर्नु होला कुन तहमा भयो होइन, त्यो को को पात्रले रोल खेले त्यो समाचार त बन्ला नै, बाहिर आउला
अनि एउटा पराजित भएका एमालेका नेताले दिएको इन्टरभ्यू मैले हेर्दै थिएँ, के भनिएको थियो भने बाहिर बाहिर एमाले काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद, भित्रभित्र त्यही मान्छेले घन्टीमा छाप, यो अभियान पो चलाएको छ एउटा भनेर मान्छेले अचम्म मान्दै थिए उनले।
होला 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 होइन, समाचार त हेर्नुहोस् बाहिर आउँछ, हेर्नुहोस् कसरी कुन स्तरमा कोबाट होइन पार्टीलाई नै सहयोग भएन भन्ने कुरा त आउँछ, किनभने त्यही पार्टीकै तपाईँको जिम्मेदार पदाधिकारीको मुखबाटै चाहिँ नि व्यक्त हुन थालिसक्यो नि होइन।
भनेपछि यो लोकतान्त्रिक प्रक्रियामा केपी शर्मा ओली लजास्पद हारेपछि मान्छेहरूले ट्रोल गरिरहेछन् क्या अहिले। 8 कक्षा फेल, 14 वर्ष जेल, 2वटा किडनी फेल, पूर्व पश्चिम रेल, आजबाट सकियो केपी शर्मा ओलीको खेल, यो किसिमका स्ट्याटसहरूबाट रमाइलो गरिरहेछन् कि फेसबुकमा। हजुरले यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नु त 50,000 के अरे 50,000को अन्तर होइन, करिब करिब हेर्नुहोस् त 49 समथिङ हो होइन।
करिब करिब समथिङ।
हेर्नुहोस् त यो त उहाँले कल्पनै गर्नु भएको थिएन। हेर्नुहोस्
अनि आफूले हार्छु भन्ने कुरा पनि थाहा नपाउन सक्ने कस्तो प्रधानमन्त्री भने क्या?
हो हो, त्यो भनेपछि अब के उहाँ मात्र होइन, जति पनि हार्नु भएको छ नि, हामीले हिजो जनतालाई चाहिँ नि गद्दारी गरेकै रहेछौँ होइन, हामीले हदैसम्म झुटो सपना बाँडेका रहेछौँ, हामीले हदैसम्म चाहिँ नि आश्वासनको पोको जुन चाहिँ नि सम्बोधन गर्न नसकिने आश्वासनको पोकोहरू तपाईँको के अरे होलसेलमा बाँडेका रहेछौँ भन्ने कुरो अहिले त आएर उहाँहरूलाई चाहिँ चेत भएको होला जस्तो लाग्छ कि।
भनेपछि सबै मन्त्रालय, सबै मन्त्री, सरकार एक मानव सरकार राजसभाको बन्ने भइसकेपछि तपाईँको विचारमा चाहिँ को प्रधानमन्त्री बन्नुपर्छ राजसभाबाट?
हेर्नुहोस् होइन, को बन्नुपर्छ भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै तपाईँको एक महिना अगाडि सारेको पात्र त बालेनजी नै हो नि। अब मैले एउटा तपाईँको बुझेसम्म है, अब सम्पत्ति शुद्धिकरणको मुद्दा लागेकै कारणले गर्दा रविजी त्यो बेलामा होइन प्राइम मिनिस्टरको रूपमा चाहिँ नि बालेनजीलाई अगाडि सार्नु भयो होला, किनभने रविजीको पनि त्यो बेलामा चाहिँ नि बालेनजीलाई अगाडि नसार्दा पनि उहाँको पार्टीको क्रेज चाहिँ नि बढिरहेकै थियो, हो कि होइन? हामी सबैलाई थाहा छ बालेनजी आएर अझ चाहिँ नि एड भयो त्यहाँ होइन। अब त्यही बेला नै मलाई लाग्छ सम्भवतः म चाहिँ नि कानुनी रूपले प्राविधिक रूपले म चाहिँ नि हुन सक्दिनँ होला भन्ने सायद सोच चाहिँ नि उहाँमा त्यही बेला आएको हो कि। फेरि त्यही बेला चाहिँ नि बालेनजीलाई पनि अगाडि सारिसकेपछि त होइन अब यो अवस्थामा आएर त अब मिलेरै जानुपर्छ। हेर्नुहोस्
भनेपछि प्रधानमन्त्री को बन्छ भनेर सन्देह नै भएन।
होइन, त्यसमा त गलफत्ती गर्नुपर्ने त मैले कुनै आवश्यकतै देख्दिनँ। फेरि जनताहरू इमिडिएटली हेर्नुहोस् अहिले चाहिँ नि विद्रोही मानसिकतामा छन्। हेर्नुहोस् अहिले मतको विद्रोह त गरे, मतमा विद्रोह त गरे नि, गरे, रासोपालाई दियो।
गरे गरे
अहिले प्राइम मिनिस्टरको चाहिँ नि दोहोरो कुरा चाहिँ नि आयो भने त्यो विद्रोह फेरि सडकमा चाहिँ नि नआउला भन्न सकिन्न, किनभने विश्वास हदैसम्म गरेको छ नि त अहिलेको पार्टीलाई, नयाँ पार्टीलाई।
हुन बित्तिकै सडकमा आइदिन्छ। विश्वको सबैभन्दा कान्छो 36 वर्षको प्रधानमन्त्री बालेन शाह विश्वले पाउँदैछ, नेपालले पाउँदैछ है, इतिहास कायम गर्दैछ है।
हो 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 एकदम हो, होइन हो एकदम होइन।
कसरी हेर्नु भएको छ यसलाई? विश्व रेकर्ड राख्दैछ नि यो घटनाले।
तपाईँको 35 वर्षमा चाहिँ नि जस्टिन ट्रुडो पनि क्यानाडाको प्राइम मिनिस्टर भए जस्तो लाग्छ मलाई सायद, जे होस् यङ्गेस्ट एकदम नेपालको उसमा।
अहिले विश्वकै रेकर्ड भनिन्छ क्यारे यो। यसमा चाहिँ अब तथ्याङ्कमा जाँदाखेरि चाहिँ विश्वकै सबैभन्दा कान्छो प्रधानमन्त्री।
मलाई त थाहा छैन, मैले त्यो बेला सुनेको जस्टिन ट्रुडो चाहिँ नि प्राइम मिनिस्टर हुँदाखेरि सबैभन्दा कान्छो भनेर 35 वर्ष कि 36 वर्ष भनेको थियो। खैर ठिक छ, यङ एकदमै यङ्गेस्ट चाहिँ नि प्राइम मिनिस्टर। अब भारतले पनि निकै नजिकबाट हेरिरहेछ होइन, अब बधाई पनि दिइसक्यो होइन।
बधाई दिइसक्यो,
नजिकबाट बधाई त तिनवटा देशले चाहिँ दियो नि सबैभन्दा अगाडि, तपाईँको भारत, चीन र अमेरिका। अमेरिकाले त चाहिँ नि सुरक्षा सम्बन्धी चाहिँ नि सहकार्य गर्न हामी चाहिँ नि अमेरिका तयार छ भनेर पनि बोलिसक्यो।
एसपीपी वाला,
अब के होला हेर्दै जाऊँ न।
एसपीपीमा रासपाको धारणा के होला? एसपीपीमा गद्दार गर्यो भने जनताले कस्तो विद्रोह गर्ला?
हो आज हो एकदमै त्यो हेर्नुहोस्, हिजोका दिनमा एटलिस्ट एउटा धर्म पुराना नेताहरूले निभाए है, एसपिपीमा चाहिँ नि सम्झौता गरेनन्। त्यो त डरलाग्दो छ नि। 50 करोडको तत्कालको लागि आर्थिक सहायता होइन, यहाँ चाहिँ नि हिमाली क्षेत्रमा सैन्य अभ्यास गर्ने, सैन्य टुक्डी राख्ने, तपाईँको विपदमा सहयोग गर्ने, उद्धार खोजमा सहयोग गर्ने, ल ठिक छ वेपन चाहिँ नि नेपाल आर्मीलाई के चाहिन्छ त्यो दिने होइन भन्ने कुरा त ठिक हो नि यो प्रोजेक्ट। तर यो प्रोजेक्टको निहितार्थ के हो त्यो पनि बुझेरै होला पुराना नेताजीहरूले सम्झौता गरेनन्। अब उहाँहरूको यो तपाईँको प्रोजेक्टको बारेमा नयाँ पार्टीको के धारणा हुन्छ त्यो हेर्न बाँकी नै छ, हेरौँला।
एसपीपी देशको लागि घातक छ तपाईँको विचार?
घातक छ नि। तपाईँको इन्डो पेसिफिकको चाहिँ नि के अरे अङ्ग एमसिसी हो होइन, त्यसको अङ्ग चाहिँ नि यो पनि हो। हेर्नुहोस् अहिले विश्वको राजनीति चाहिँ नि हेर्नुहोस् त, एउटा राष्ट्रको पक्षधरता लिँदा होइन के अवस्था भयो अहिले हेर्नुहोस् त। त्यो के साउदी अरेबियाको केही दोष थियो, ओमानको केही दोष थियो, कतार युएईको केही दोष थियो? इरानसँग त मित्रता थियो नि त राम्रै। ओमानले त अन्तिम दिनसम्म वार्ताको मध्यस्थता गरेको होइन प्रेमजी। साउदी अरेबियाले त चाहिँ तपाईँको अमेरिकालाई हाम्रो भूमि इरान विरुद्ध प्रयोग हुन दिन्नौँ भनेर बोलेको होइन। तर हेर्नुहोस् अमेरिकी बेस, सुरक्षा बेस बसेकै कारणले गर्दा हेर्नुहोस् अहिले तपाईँको मिडल इस्टका 5-7 वटा राष्ट्र हेर्नुहोस् त ध्वस्त हुने क्रममा छ। हेर्नुहोस्
भनेपछि हामीले अमेरिकी युएस आर्मी नेपालमा कुनै पनि बहानामा आउने कुरा स्वीकार्य छैन, किनकि हामीहरूको देश रणभूमि र रणमैदान बन्छ है।
कसरी हुन्छ? हो हो, हाम्रो संविधानले पनि त्यो अनुमति पोलिटिकल पार्टीहरूलाई दिँदैन। हेर्नुहोस्
हेर्नुहोस् त, अन्तिम प्रसङ्ग यो चाहिँ, कुलमान घिसिङ खराब मान्छे त होइन, उज्यालो नेपालको नायक मान्छेले भन्दै थिए, तर यसपटक मान्छेले पार्टी हेरेछन् व्यक्ति हेरेनछन् भनिन्छ क्या, उहाँले पनि त लज्जास्पद हार्नु पर्यो नि होइन?
हजुर, हो हो हो, जो उठाए पनि यो पटक ढुङ्गैलाई उठाए पनि जित्ने रहेछ। ल हेर्नुहोस्, मैले अघि तपाईँलाई त्यही भएर भने 4-5 जना 5-7 जना पात्रहरू संसदमा